सायद अब कस्तो लाग्छ भने मैले मेरो आफ्नो जीवनकालमा सबैभन्दा नमिठो लागेको, सबैभन्दा नमजा लागेको, सबैभन्दा अप्ठ्यारो मतलब मन दुखेको घटना भनेको अहिलेसम्म दुईटा घटनालाई मैले लिएको छु अविस्मरणीय घटनाको रूपमा। पहिलो सायद अब पार्टीभित्र अलि पहिलाको कुरा, सायद अब यहाँ सबैले चिन्नुहुन्न होला, मलाई पार्टीभित्रको एउटा कार्यक्रममा, आन्तरिक कार्यक्रममा सहभागी हुँदै गर्दाखेरि, केन्द्रीय स्तरको कार्यक्रममा सहभागी हुँदै गर्दाखेरि लगभग 47-48 सालतिर कमरेड ज्ञानप्रसाद गौतम आलोक उहाँको चाहिँ अभिव्यक्ति सुन्दाखेरि म ज्यादै प्रभावित भएको थिएँ र उहाँप्रति ज्यादै आकर्षित भएको थिएँ। र उहाँ चाहिँ आन्तरिक दुर्घटनामा पर्दाखेरि वैचारिक हिसाबले उहाँ चाहिँ पतित भइसकेपछि, वैचारिक दुर्घटनामा परिसकेपछि अब भौतिक रूपमा पनि उहाँको चाहिँ एक प्रकारको अन्त्य भइसकेपछि त्यति बेला साह्रै मन दुखेको थियो। एउटा घटना मलाई चाहिँ अविस्मरणीय रूपमा त्यो घटनालाई लाग्छ। र दोस्रो घटनाको रूपमा कमरेड हितैषी भरत प्रसाद भावुक सर, उहाँ र म चाहिँ अब पेसागत रूपले एउटै पेसामा भएको कारणले, छिमेकी भएको कारणले गर्दाखेरि पनि उहाँको र हाम्रो सरसङ्गत पेसागत रूपले पनि एउटा प्रकारको थियो। अनि त्यसपछि वर्गीय हिसाबले पनि समान वर्ग भएको कारणले गर्दाखेरि त्यो पनि अर्को कुरा। र पछिल्लो चरणमा आउँदाखेरि अब पार्टीमा हामीले कार्यक्षेत्रको हिसाबले पनि जस्तो रुकुम सल्यान हुँदाखेरि लगभग रुकुम र सल्यानको इलाकाहरूमा हामी सँगसँगै जाने गर्थ्यौँ। यहाँबाट पश्चिमतिरको बाटोमा, पश्चिमी क्षेत्रहरूमा, यहाँदेखि पूर्वतिरको बाटोमा, पूर्वी क्षेत्रहरूमा सँगै जाँदाखेरि उहाँले के गर्नुहुन्थ्यो भन्दाखेरि प्रायः हामी दुईवटा मात्रै हिँड्थ्यौँ, सँगै चाहिँ अलिक बढी हिँड्न हुँदैन, आफ्नो बाटोबाट विकेन्द्रित रूपमा हिँड्नुपर्छ, सुरक्षाको हिसाबले पनि ठिक हुन्छ भन्ने गर्नुहुन्थ्यो। हामी दुईवटा मात्रै हिँड्थ्यौँ। यसरी हामी चाहिँ गइसकेपछि जुन गोलमा पुग्थ्यौँ नि, त्यहाँ पुगिसकेपछि पूर्वोक्त मित्रहरूले राखे जस्तै उहाँ सधैँ श्रममा चाहिँ विश्वास गर्नुहुन्थ्यो। साँझ जुन घरमा बासा बस्थ्यौँ हामी त्यहाँ गइसकेपछि त्यो पहिलो कुरा चाहिँ त्यो पारिवारिक अवस्थालाई, स्थितिलाई बुझिसकेपछि त्यहाँको समस्या के हो, त्यो समस्याको पहिचान हुन्थ्यो, पहिचान गर्नेको लिडिङ गर्नुहुन्थ्यो उहाँले। त्यसपछि त्यहाँ त्यो परिवारमा समस्या के छ, तत्काल हामी दुईटाबाट, यस्ता घटनाहरू थुप्रै छन्, दुईटाबाट समाधान हुने किसिमका घटनाहरू भएपछि तत्काल चाहिँ हामी जोडिन्थ्यौँ। दाम्ला बाट्नेदेखि लिएर यस्तै यस्तै कुराहरू क्या मतलब व्यवहारिक क्रियाकलापहरूमा आवश्यक पर्ने तात्कालिक समस्याहरू जे जे हुन्थ्यो ती समस्याहरूमा सहभागी भएर हामी चाहिँ त्यहाँको समस्यालाई समाधान गरेर फर्किने गर्थ्यौँ। त्यस क्रममा मतलब थुप्रै यस्ता किसिमका चाहिँ भएका छन्। र उहाँलाई कसरी बुझेको थिएँ मैले र कसरी बुझिरहेको छु भन्दाखेरि अहिले उहाँ चाहिँ श्रमप्रति ज्यादै आस्था राख्नुहुन्थ्यो, श्रमप्रतिको निष्ठा चाहिँ उहाँसँग अपार थियो जस्तो लाग्छ। मलाई के लाग्छ भन्दा अर्को उहाँको प्रमुख विशेषता भनेको मितव्ययता थियो। अनावश्यक रूपमा खर्च गर्ने उहाँको बानी थिएन। हामी चाहिँ सँगै खलङ्गा पनि जान्थ्यौँ, बेकार अनावश्यक रूपमा किन खर्च गर्ने, घरैबाट बोकेर लिनुपर्छ, के एक पैसा भए पनि बचत भयो भने अर्को होइन राम्रो शुभ कार्यमा काम लाग्छ, यो बाटोमा हिँड्दाखेरि यो मोज मस्ती गर्न हुन्न भन्नुहुन्थ्यो। त्यही गर्थ्यौँ। यताबाट उताबाट जाँदाखेरि हामी चाहिँ सकभर छोटो समयमा छिटो गरेर छिटो छरितो गरेर काम सकाएर फर्किने हो। यदि बासो बस्नु परेछ भने एक साथ खान्थ्यौँ, नत्र भने अर्नी बोकेर हिँड्थ्यौँ हामी। र त्यस्तो तडक भडक आदि इत्यादि हुँदैन थियो। मैले उहाँबाट ज्यादै प्रभावित भएको थिएँ। सुरुमा उहाँको व्यवहारदेखि जति बेला उहाँको नजिक सम्पर्कमा आएँ त्यसपछि ज्यादै प्रभावित भएको थिएँ। र जहाँसम्म लाग्छ मैले आफूले पनि उहाँको चाहिँ जीवन व्यवहारलाई चाहिँ व्यावहारिक पक्षलाई अनुसरण गरेको छु जस्तो लाग्छ। अहिलेसम्म पनि कति पनि विचलित भएको छैन जस्तो लाग्छ कि। त्यस कारणले यसैमा मैले चाहिँ आफूलाई गौरवान्वित ठान्छु। त्यसैले अब जस्तो पार्टीको कुरा आयो, उहाँको चाहिँ स्मृतिमा हामीले जो सभा गरेर पार्टीले औपचारिक रूपमा एउटा औपचारिकता पुरा गर्ने मात्रै नभएर उहाँले चाहिँ जस्तो उहाँको त्यागको कुरा, बलिदानीको कुरा जो छ नि, त्यो कुरालाई हामीले आत्मसात गर्दै उहाँले हिँडेको बाटोलाई पछ्याउने भन्ने कुरा जहाँसम्म लाग्छ सदाचार, मितव्ययता, आत्मविश्वास र कुनै पनि काममा चाहिँ दृढ निश्चय के अरे दृढता, यिनी कुरामा हामीले चाहिँ आफूलाई अनुसरण गरेर मुख्य रूपमा हामी चाहिँ व्यवहारिकतामा जहाँ जुन परिस्थितिमा जे कुरामा हामीले चाहिँ त्यहाँ जे गर्दाखेरि फिट खान्छ, मेल खान्छ, ठिक हुन्छ। त्यो कुरामा हामी व्यवहारमा कतै पनि पछि पर्न हुँदैन। हामी जहाँ गए पनि श्रममा जोडिनुपर्छ। जनताबाट कट्ने भनेको कुरा श्रमबाट यदि हामी कटियो भने, श्रममा जोडिन सकेनौँ भनेदेखि हाम्रा सङ्गठन व्यर्थका हुन्छन्। तिनी एकछिनलाई अस्थायी रूपमा चिया उम्रे जस्तै उम्रन्, तर बेलाएर जान्छन्। हामी चाहिँ जनताको माझमा हुर्किने भनेको कुरा, हाम्रो सङ्गठनलाई जनताको सङ्गठन बनाउने भनेको कुरा हामी श्रमसँग जोडिनुपर्छ र त्यो श्रमभित्रबाटै हामीले सङ्गठन उत्पादन गर्नुपर्छ भन्ने गर्नुहुन्थ्यो र हामीलाई त्यही प्रकारले चाहिँ लगाउनुहुन्थ्यो। हामीले त्यस कारणले अब उहाँको स्मृति सभालाई औपचारिक रूपमा मात्रै आयोजना गर्ने मनाउने भन्दा पनि पार्टी पङ्क्ति, आम पार्टी पङ्क्ति चाहिँ कसरी व्यवहारमा जोडिने भन्ने कुरा प्रमुख हो जस्तो लाग्छ। एउटा विषय। अर्को विषय, उहाँ लगायतका सबै शहीदहरूले बोकेको सपना होइन, उहाँ शहीदहरूको जो हिँडेको बाटो जो थियो त्यो बाटो जहाँसम्म लाग्छ क्रान्ति सम्पन्न होस्, हाम्रा चाहिँ सबैका लक्ष्यहरू पुरा हुन् होइन, हामी गोलमा पुगौँ भन्ने थियो होला जस्तो लाग्छ। त्यसको निम्ति अब अहिले आउँदाखेरि सायद सबैलाई अप्ठ्यारो लाग्ने भइराखेको छ। पार्टीको कुरा गर्नु पर्दाखेरि, गर्दै गर्दाखेरि माथिदेखि तलसम्म अहिलेसम्म आउँदाखेरि पार्टी विभिन्न चिरामा विभाजित हुने कुरा होइन, मतभेद अन्तर्विरोधहरू होलान् होइन, दुई लाइन सङ्घर्ष चर्काएर अन्तर सङ्घर्ष गरेर माझ्दै जाने खार्दै जाने कुरा वैज्ञानिक हो जस्तो लाग्छ। तर चाहिँ हाम्रो इतिहास त्यो कायम भएन। पार्टीहरू टुटफुट विभाजन भए, विभिन्न चाहिँ पसलहरू थापियो। यो चाहिँ दुर्भाग्य हो जस्तो लाग्छ। सायद यो क्रियाकलापले गर्दाखेरि शहीदहरूको सपना पुरा हुँदैन। अझै पनि यदाकदा जहाँसम्म लाग्छ मेरो आफ्नो हकमा म अहिले पार्टीको त्यो जिम्मेवार ठाउँमा अथवा पार्टी सङ्गठनमा कतै जोडिएको छैन, म आफ्नो ठाउँमा छु, तथापि चिन्ता लाग्छ। कुन मानेमा चिन्ता लाग्छ त भन्दाखेरि बाहिर अहिले चाहिँ होइन सञ्चार माध्यमहरूले जुन प्रकारको कुराहरू केही सत्य होलान् केही असत्य होलान् जो बाहिर आइरहेका छन् त्यो हेर्दै गर्दाखेरि, सुन्दै गर्दाखेरि, बुझ्दै गर्दाखेरि बडो दुःख लाग्छ, चिन्ता लाग्छ।
हेलो। हजुर नमस्ते म्याडम।
फेरि पनि पार्टी फुट्ने हो कि अथवा चाहिँ दुई लाइन सङ्घर्षको केही होइन सजीव मेलामेसो आयो कि पार्टी माझिने हो कि खारिने हो कि भन्ने एउटा आशा भरोसा पनि पलाउने, थोरै फेरि उस्तै उही हविगत बेहोर्नु पर्ने हो कि भन्ने जस्तो लाग्ने।
हजुर। हजुर हजुर म्याडम। मेरो सकिया छैन, अस्ति भर्खर आएको हो।
त्यसले गर्दाखेरि चारैतिर निराशा छाएको छ जस्तो लाग्छ मलाई।
नै होइन, ग्यास भर्खर आएको एक महिनाको अस्ति।
हामी अलिकति खारिएका भनाउँदाहरू जहाँसम्म मलाई लाग्छ मेरो आफ्नो हकमा हामी चाहिँ निराश छौँ।
हजुर हजुर।
हामीलाई चिन्ता लाग्छ भने सामान्य जनताहरू, सामान्य कार्यकर्ताहरूमा कस्तो भएको होला, बडो अनौठो लाग्छ।
पैसा हामीलाई
त्यस कारणले गर्दाखेरि जहाँसम्म शहीदहरूको सपना पुरा गर्नको निम्ति जहाँ बिग्रिएको छ त्यो बिग्रिएको कुरालाई सच्याउँदै पार्टी ढिक्का हुनुपर्छ र पार्टी चाहिँ खारिएर माझेर नयाँ ढङ्गको पार्टी हुन्छ, साँच्चीकै जनताको पार्टी हुन्छ र हुनुपर्छ र जनताको इच्छा आकाङ्क्षा अनुसारको योजना बन्नुपर्छ, कार्यक्रम आउनुपर्छ।
कर्मचारीलाई हाल्न लगाएको म्याडम। हिँड्ने। हजुर।
त्यो प्रकारको जस्तो प्रवक्ता कामरेडले भन्नु अन्तर्विरोधै छैन यति बेला, कोसँग लड्ने, अन्तर्विरोध नभएकै कारणले गर्दाखेरि हामी छताछुल्लो भएका छौँ। जहाँसम्म त्यो कुरा सही हो जस्तो लाग्छ। अन्तर्विरोध भएपछि त्यहाँ जुझ्ने कुरा हुन्थ्यो, जुझ्ने क्रममा, सङ्घर्ष गर्ने क्रममा, आन्दोलित हुने क्रममा एक ढिक्का हुने कुरा हुन्थ्यो। आफ्ना चाहिँ निजी स्वार्थहरूलाई थाँती राखेर एक ढिक्का हुने कुरा स्वाभाविक हुन्थ्यो। अहिले केही पनि छैन, आफ्नो स्वार्थमा हिँडेर कहाँ कसलाई कसरी कहाँ जोडिँदाखेरि कसलाई के गर्दाखेरि आफ्नो स्वार्थ पुरा हुन्छ, व्यक्तिगत स्वार्थमा हामी सीमित छौँ जस्तो लाग्छ। यसले यतिले मात्रै शहीदहरूको सपना पुरा हुँदैन। त्यस कारणले शहीदहरूको सपना पुरा गर्नको निम्ति उहाँको आचरण व्यवहार त्यसपछि चाहिँ बाटो अनुसरण गर्नुपर्छ। त्यसको निम्ति आफ्नो ठाउँबाट हामी सबै प्रतिबद्ध हुनुपर्छ जस्तो लाग्छ। यति भन्दै पुनः उहाँको सम्झनामा श्रद्धा सुमन व्यक्त गर्दै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै बिदा हुन्छ। हवस्, धन्यवाद।